स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै जुन यति बेला म एउटा यस्तो सिरियलमा चलेको छु पञ्च महापुरुष नामक राज्यको बारेमा। 450 भन्दा पनि धेरै राज्यहरूमध्ये अत्यन्तै छाटिएको, अत्यन्तै सशक्त र शक्तिशाली राज्यमा पर्ने पञ्च महापुरुष नामक राजयोग। र यो राजयोग कसरी बन्दछ, यसको गरिमा के छ, यसको महिमा के छ र कुन कुन लग्नमा कुन कुन लग्न बन्दछन्, यो क्रमशः म तपाईँलाई मेष लग्नदेखि लिएर लगातार क्रमशः राख्दै आइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै सशक्त राशि र दार्शनिक राशि, वैज्ञानिक राशि। र त्यो पनि यहाँ अब राशिफलभन्दा राशि भनिन्छ भने यो लग्नको बताउँदैछु। त्यसो भए यहाँ तपाईँले एउटा दार्शनिक लग्न मान्न सक्नुहुन्छ, किनकि यो तपाईँको जन्म कुण्डलीको विषयको कुरा छन्, यहाँ यो कुनै राशिफल होइन। र साथसाथमा आज 11औं लग्न एउटा सशक्त जो कर्मका फलदाता भनिन्छ, जसको राशि हो 11औं राशि कुम्भ राशि। त यही कुम्भ राशिवाला लग्न आज तपाईँको जन्ममा कुम्भ लग्नमा तपाईँको जन्म भएको छ भने यो लग्नमा कुन कुन प्रकारका यहाँ राजयोग बनेका छन् यसको आज डिटेलमा बताउनेछु। र यो पञ्च महापुरुष नामक राजयोग बन्नका लागि पाँचवटा ग्रह अत्यन्तै आवश्यक मानिन्छन् र यसमा पनि 9वटा मध्येमा पाँचवटा ग्रह छाटिएका छन्। बुध, शुक्र, बृहस्पति, शनि र मङ्गलद्वारा बन्न जाने। यसमा पनि अलग अलग एक दुईवटा नाम पाँचवटा ग्रहका पाँचवटा पाँचवटा राजयोग छन्। शनिद्वारा शश नामक, शुक्रद्वारा मालव्य नामक, मङ्गलद्वारा रुचक नामक, बृहस्पतिद्वारा हंस नामक र शुक्रद्वारा मालव्य नामक, यस्ता यस्ता प्रकारका नामहरू छन्। आज यहाँ यो कुम्भ लग्नमा तीनवटा ग्रह बनेका छन्। शनिद्वारा यहाँ शश नामक बनेको छ भने शुक्रद्वारा मालव्य बनेको छ भने मङ्गलद्वारा रुचक नामक बनेको छ। यी तीन तीनवटा पञ्च महापुरुष नामको राजयोग हुँदै गर्दा र सबैका कुण्डलीमा तिनवटा चारवटा यस्तै एकैचोटि सबै परेका हुँदैनन्। यति मध्येमा तपाईँलाई कुनै पनि पर्न सक्छ। कुम्भ लग्नमा तपाईँको जन्म छ, लग्नमा शनि छ या दशममा मङ्गल या शुक्र चौथामा छ भने यस्तो अवस्थामा तपाईँको यिनी मध्येमा कुनै न कुनै राजयोग अवश्य पनि बनेको छ। जसको कुण्डलीमा जति धेरै राजयोगहरू बन्छन् त्यति धेरै सशक्त तपाईँलाई राजयोगको फल मिल्नेवाला हुन्छ। तपाईँको भविष्य त्यस्तै किसिमको उज्जवल हुने गर्दछ। र विशेष गरेर आजको बसाइमा अब यहाँ म तीनवटा राज्यको बारेमा फल बताउनेछु। यदि तपाईँ ज्योतिषी हुनुहुन्छ अथवा ज्योतिषको एउटा जिज्ञासु हुनुहुन्छ अथवा ज्योतिषको भोको हुनुहुन्छ या ज्योतिष सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई कुरा अत्यन्तै काम लाग्न सक्छ। र आफै पनि तपाईँ एउटा स्वतन्त्र बिना ज्योतिषको हुनुहुन्छ, ज्योतिषमा कुनै रुचि चाहना छैन भने त अब कुरा सिद्धियो। तर यदि सामान्य तपाईँलाई ज्योतिषप्रति विश्वास छ, आस्था छ, हल्का फुल्का आफूलाई पनि केही सिक्ने जान्ने चाहना यस्तो उत्सुक हुनुहुन्छ, हर कुरा जान्नको लागि तपाईँ तयार हुनुहुन्छ, सतर्क रहनुहुन्छ, जिज्ञासु हुनुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो चिन्ह या कुण्डली पल्टाएर हेर्नुहोला। आफ्नो कुण्डलीमा सुरुमा तपाईँको कुन अङ्क छ, यहाँ हरेक अङ्क लग्न अनुसारको म तपाईँलाई राशिफल बताइसकेको छु। आफ्नो अङ्क अनुसार तपाईँले कुन अङ्क भेट्नुहुन्छ र कुन कुन ग्रह तपाईँले केन्द्रमा भेटाउनुहुन्छ त्यो अनुसार यहाँ भनेको अङ्क अनुसार मेल खान्छ कि खान्न। यदि मेल खान्छ भने अवश्य पनि तपाईँलाई पनि काम लाग्न सक्छ, नत्र जिज्ञासुहरूको लागि त सदा सर्वदा यो अत्यन्तै काम लाग्ने एउटा खजाना तपाईँलाई मैले लिएर आएको छु। त आदरणीय दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गर्न गइरहेछु। आजको विषय यस्तो गम्भीर छ, तपाईँको जुन कुम्भ लग्नमा लग्न स्थानमा यदि शनिद्वारा बनेको शश नामक राजयोग छ भने बाह्रौँको मालिक र लग्नको मालिक भएर लग्नैमा आफ्नो घरमा स्वराशिको भएर बस्दै गर्दा लग्नेश जहिले पनि शुभ हुन्छ। त्यो पनि आफ्नै घरमा लग्नमा केन्द्रमा तपाईँ लग्न तपाईँको रूप रङ्ग व्यक्तित्व गुण सफलता असफलता सिद्धान्त तपाईँका विचार भावनाहरू तपाईँका वंश तपाईँको सफलता असफलता र तपाईँको व्यक्तित्व एउटा निखार समस्त तपाईँको व्यक्तित्व मा एउटा परिभाषित गर्ने खालको लग्न हुन्छ भने त्यहाँ शनि हुने बित्तिकै शनिद्वारा शासित शनिद्वारा निर्मित भएको कारणले गर्दाखेरि शनिका प्रभावहरू तपाईँका शनि सम्बन्धी स्थायी कारक तत्त्वहरू तपाईँभित्र सहज रूपमा समावेश हुनेछन्। र शनि भनेको एउटा यस्तो ग्रह हो जुन जगतको मालिक भन्न सकिन्छ, किनकि जगतको नियन्ता जगतका शिवांश हो, यो शिवको अंश भएको कारणले गर्दा यस्तो अधिकार मिलेको छ। जुन तपाईँले लुकेर गरेका पापहरू अथवा जान अनजान गरेका पापहरू या जीवनभर तपाईँले गरेका कुनै पनि पाप पुण्यहरू छन् भने त्यसको कर्मको तपाईँको फलको लेखाजोखा हुन त चित्रगुप्त राखिन्छ भनिन्छ, तर यहाँ कर्मको फल दिनेवाला भनेका शनिदेव हुनुहुन्छ, शनि महाराज हुनुहुन्छ। त पहिलो कुरा त लग्नमा हुने बित्तिकै तपाईँको शरीर हृष्टपुष्ट, व्यक्तित्व आकर्षण, स्वस्थ, तपाईँको शारीरिक काया तपाईँको अत्यन्तै आकर्षक हुन सक्नेछ र एउटा दृढ सङ्कल्पित हुनुहुन्छ। अलिकति कालो कालो कल्स्याउँदो कल्स्याउँदो खालको शरीर झुकेको, ढाड अलिकति पछाडिको काँध उठेको र अलिकति तपाईँ पातलो दुब्लो भए पनि सुकेको लुकेको ज्यानमा सुकेको ज्यानमा लुकेको तागत हुन्छ भने जस्तै देउता पातलो भए पनि तपाईँको अत्यन्त शरीर मजबुत हुन सक्छ। केही तामसी विचारहरू, तामसी गुणहरू तपाईँसित हुन सक्छन्। तामसी भन्नुको अर्थ यहाँ कहिलेकाहीँ तेल पनि पिउन सक्ने, जस्तो पनि खान सक्ने खालको एउटा गुण हुनसक्छ र कहिलेकाहीँ तामसी भोजनहरू पनि गर्न सक्ने, तामसी भोजनमा रुचि पनि हुन सक्ने पनि यहाँ हुनसक्छ। र साथसाथै त्यो हुँदाहुँदै बिजनेस व्यवसाय पार्टनर क्षेत्रको लागि शनिदेव अत्यन्तै सशक्त मानिन्छन्, एउटा दृढताको प्रतीक पनि मानिन्छन्। जुन काम तपाईँले गर्दै हुनुहुन्छ अथवा गर्न सोच्दै हुनुहुन्छ त्यस्तो काममा तपाईँको एउटा दृढता तपाईँले छोड्नु हुने छैन। जस्तै दुःख कष्ट समस्या आइपरे पनि आफूले हात हालिसकेपछि, एउटा काममा सुरुवात गरिसकेपछि साना चोर तपाईँले त्यो काम छोड्नु हुने छैन। र इन्जिनियरिङ क्षेत्रमा मेकानिकल, टेक्निकल यस्ता इन्जिनियरिङ, विशेष गरेर सिभिल इन्जिनियरिङमा र कुनै पनि यस्ता हार्डवर्किङ हातद्वारा गर्ने हस्तक्रिया सम्बन्धित, फलामसित सम्बन्धित जस्तै गाडी वाहन, कुनै garage repair, hotel, restaurant, diesel petrol या कोइला या रोडवेज या कुनै यस्तो ठेकदारीपन या सरकारी कुनै जागिर, कुनै रेलवे स्टेसनमा, जेलमा, यस्ता सहकारी संस्थाहरूमा, विशेष गरेर सरकारी कुनै पनि क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कुनै ठेकदारपनमा, बिल्डर, प्लटिङका कारोबारहरू, ठेक्कापट्टाका कामहरू, यस्ता यस्ता कार्यमा तपाईँको दक्षता बढ्न सक्नेछ। यस्ता यस्तै चिजमा तपाईँ सफल पनि बन्न सक्नुहुनेछ। टेक्निकल क्षेत्रमा पनि तपाईँको अग्रगण्यता हुनेछ भने लग्न स्थानमा शनि बसेर तृतीय स्थानमा, सप्तम स्थानमा र दशम स्थानमा हेर्दै गर्दाखेरि दाजुभाइ बन्धुबान्धव, पराक्रम, शौर्यमा तपाईँको वृद्धि हुनेछ। रिस्क लेभल तपाईँको बढ्नेछ भने कहिलेकाहीँ कानमा समस्या, कानमा खराबीपन या काँध अलिकति दुख्ने खालको हुनसक्छ, काँध झुकेको हुनसक्छ, तर पनि दाजुभाइ बन्धुबान्धवसँग ठिक्क मध्यम स्थिति बन्छ भने रिस्क लिन तपाईँले अत्यन्तै सक्नुहुन्छ, मेहनती हुनुहुन्छ, कुनै पनि काममा सङ्घर्षसित तपाईँ डराउनु हुने छैन भने सप्तममा दृष्टि हुँदै गर्दा यहाँबाट पत्नी वैवाहिक जीवनमा तपाईँलाई सुख शान्ति समृद्धि मिल्नेछ। ससुराल पक्ष मजबुत हुनेछन्, ससुरालबाट पनि तपाईँलाई केही मिल्नेवाला छ। श्रीमती पनि अलिकति दृढ सङ्कल्पित, कम बोल्ने खालकी र होटलमा कुनै राम्रै पहुँच भएकी, होटल म्यानेजमेन्ट गरेकी अथवा कुनै इन्जिनियरिङ क्षेत्रमा या कुनै पनि यस्ता दक्षमा सिलाइ कढाई या कुनै पनि यस्ता शनिसित सम्बन्धित विषयमा अलिकति दक्ष श्रीमती प्राप्त हुन सक्छन्। र साथसाथमा श्रीमान श्रीमती यदि महिला हुनुहुन्छ भने श्रीमान, पुरुष हुनुहुन्छ भने श्रीमती, एउटा लाइफ पार्टनर भन्न सकिन्छ यहाँ जुन भए पनि। र अलिकति के हुन सक्छ भन्दा कुनै हल्का नपुंसकता, हल्का उदासीनता, यदा कदा निराशा, आशा मनमा पलाइरहन सक्छन्, आशा निराशाका भावनाहरू तपाईँको मनमा आइरहन सक्छन्। र बिजनेस पार्टनर क्षेत्रको लागि, होटल व्यवसायको लागि या कुनै पनि यस्ता रिपेयर सेन्टर गरे, ग्यारेज, यदि कृषक हुनुहुन्छ भने पशु फार्महरू यस्ता पनि तपाईँले चलाउन सक्नुहुन्छ। यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ भने अचानक कहिलेकाहीँ तपाईँलाई विदेश यात्राको योगहरू बन्ने छन्, किनकि बाह्रौँको पनि समय भएर यहाँ आउँदै गर्दा एउटा विदेश सेटलको पनि योग बन्छ। पश्चिमी देशहरूमा दुबई, कतार या कुनै पनि युरोप कन्ट्री, अमेरिका, जहाँ पनि तपाईँ पश्चिमी देशहरूमा गएर तपाईँ सफल बन्न सक्नुहुन्छ र बिजनेस स्थापना नगरे पनि आफ्नो एउटा राम्रो पद प्रतिष्ठा प्रतिष्ठित तपाईँले जागिर काम पेसा गरेर या सानोतिनो व्यवसाय पेसा गरेरै भए पनि कुनै न कुनै माध्यमबाट तपाईँ विदेशमा पनि एउटा सेटल हुन सक्नुहुन्छ। एक दुई दशक तपाईँको विदेशमा पनि बित्न सक्छ। र अब त्यस्तै अर्को यहाँ गजबको एउटा शुक्र भनेको छ, कलियुगको सबभन्दा प्यारो, सबभन्दा सबैको रोजाइमा पर्ने खालको एउटा मालव्य नामक राज्य हो। यो शुक्रद्वारा निर्मित, शुक्रद्वारा प्रभावित र शुक्रद्वारा शासित भएको कारणले शुक्रका ग्रह, शुक्रका गुणहरू तपाईँलाई समावेश हुनेछन्। शुक्र एउटा यस्तो लग्जरिज ग्रह हो। अहिलेको युगमा तपाईँलाई हामी सबैलाई अथवा विशेष गरेर कलियुगका जति पनि कलियुगको प्रभाव जसलाई परेको छ अलि बढी, जो भौतिक सुख सुविधा धेरै चाहनुहुन्छ उसलाई एक नम्बरको यो योग मानिन्छ। किनकि यो पहिलो कुरा चतुर्थ स्थान तपाईँको सुख स्थान हो, सुख सुविधाका कुनै पनि वस्तुहरू तपाईँलाई कमी रहने छैनन्। माताको कृपा, आशीर्वाद, सहयोग, सपोर्ट तपाईँलाई मिल्नेछ। र साथसाथमा मित्र मण्डलीहरू जस्ता पनि हुनेछन्, धेरै हुनेछन्, तर त्यसमा पनि महिला वर्गका समुदायहरू, आमा समूह या कहीँ पनि यस्ता महिलासित सम्बन्धित या महिलाहरूलाई प्रयोग गरिने खालका कामहरू, होम डेकोरेसनका कामहरू, प्लटिङका कार्यहरू, दुधका डेयरी या कुनै पनि मत्स्य पालन या चामल, माछा, मिश्री, मोती तथा सेता चिजहरूको तपाईँलाई बिजनेस व्यापार गर्न पनि तपाईँलाई एक नम्बर यहाँ योग बन्छ भने साथसाथमा उच्च कोटिका उत्कृष्ट वाहनको सुख पनि शुक्रद्वारा यहाँ प्राप्त हुनेवाला छ। र विशेष गरेर शुक्र र पत्नीको कारक, प्रेमको अधिकार अग्रणी भएको कारणले गर्दा प्रेममा सफलता मिल्नेछ भने उत्तम कोटिको तपाईँको एउटा मित्र मण्डली व्यक्तित्व आकर्षण चुम्बकीय बन्नेछ। समाजलाई तपाईँ आफूतिर खिच्न सक्नुहुनेछ भने दशम स्थानमा शुक्रको दृष्टि स्वयं पर्दै गर्दा कुनै यस्तो कर्म क्षेत्रमा शुक्रको जब प्रभाव पर्छ भने तपाईँ यस्ता कर्मतिर जोडिन सक्नुहुन्छ जहाँ सङ्गीत, साहित्य, सृजनशीलता, कला, design, fashion, beauty parlour, cosmetic, hotel, restaurant या कुनै गाडीका सोरुमहरू, गाडीका लग्जरियस गाडीका वाहनहरू या विशेष गरेर कुनै न कुनै यस्ता महिलाहरूलाई चाहिने खालका यस्ता चिजहरूसँग अगरबत्ती, इत्र या सुगन्धित वस्तु सित तपाईँको ठुला ठुला गार्मेन्टहरू, कपडासित सम्बन्धित, गार्मेन्टसित सम्बन्धित पनि तपाईँको लिङ्क जोड्न सक्छ। इलेक्ट्रिक, इलेक्ट्रोनिक या सजावटका सामानहरू, गिफ्ट आइटमहरू, यस्ता चिजमा तपाईँको रुचि अथवा सफलता तपाईँलाई यहाँबाट प्रशस्त मात्रामा मिल्नेछ। त्यस्तै गरेर तपाईँद्वारा मान्छे प्रेरित हुन सक्छन्। सानोमा केही गरिबी दुखी केही अवस्था परे तापनि भविष्यमा अचानक तपाईँ एउटा हजारौँको लाखौँको भिडमा गए पनि तपाईँको चमक दमक, एउटा व्यक्तित्व विशेषता, त्यो आकर्षण, त्यो चुम्बकीय तपाईँको रहनेछ र सबै प्रभावित हुनेछन्, सबै प्रेरित हुनेछन् तपाईँद्वारा। तपाईँले गरेका आजका कामहरू भोलि गएर तपाईँलाई यादगार पूरा हुन सक्छन् या प्रेरणाका स्रोत हुन सक्छन्। कोही हिम्मत हारेर बसेको छ भने पनि अत्यन्तै तपाईँलाई राम्रो हुनसक्छ। तर यसमा एउटा कुरा के हुनसक्छ भन्दा अलिकति शङ्कालु स्वभाव तपाईँको रहन सक्छ। यदि शुक्र जन्मकुण्डलीमा यदि अंशमा कमजोर छ, कुनै पाप ग्रहद्वारा पीडित छ भने यस्तो योग हुँदा हुँदै पनि कहिलेकाहीँ राहुद्वारा प्रभावित छ भने अवश्य पनि व्यभिचारका योगहरू हुने हुँदाखेरि अलिकति अति कामुकता, शङ्कालु, ज्यादा चतुर या कहीँ न कहीँ महिलावर्गबाट धोका, विश्वासघात, प्रेममा असफलता, वैवाहिक जीवनमा समस्या आउन सक्ने सम्भावना यदि शुक्र कमजोर या खराब भएको स्थितिमा मात्र हुन्छ। तर यदि बलवान अवस्थामा छ, मालव्य योग लिएर बसेको छ, अंशमा बलवान छ, कुनै ग्रहको डिस्टर्ब छैन भने फेरि जति पनि मैले तपाईँलाई राम्रा फलहरू बताएँ तिनै तिनै उत्कृष्ट फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब अर्को एउटा तेस्रो योग यहाँ यस्तो बनेको छ, मङ्गलद्वारा प्रभावित, मङ्गलद्वारा शासित र मङ्गलद्वारा निर्मित हुने भएकोले दशम कर्मक्षेत्रमा शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमी अङ्गारको नास्ति सजातः किम करिष्यति। दशममा मङ्गल हुनु एउटा यस्तो दिग्बली हुन्छ। दशममा मङ्गल स्वतः तपाईँको चाहे निचै किन नहोस् तर दशम मङ्गललाई त्यसै पनि बलवान मानिएको छ भने यसमा त तपाईँको स्वराशि भएर एउटा पञ्च महापुरुष नामको त पनि प्रतिष्ठित एउटा मजबुत अत्यन्तै सशक्त शक्तिशाली राजयोग त पनि रुचक नामको राजयोग बनेको छ भने यस्तो अवस्थामा तपाईँ एउटा आर्मी सिनेमा जगतको एउटा डिएसपी या सेनापति, देशको सेनापति या कुनै पनि प्रकारको तपाईँले पुलिस विभागमा, आर्मी विभागमा, यस्ता सिआइडी विभागमा या क्राइम ब्रान्च जहाँ पनि मिलिट्री क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ भने साथसाथमा कुनै पनि उच्च कोटिका यस्ता क्रिकेट खेलाडीहरू या अन्य कुनै पनि यस्ता विशेष गरेर च्याम्पियनसित राष्ट्रिय स्तरका खेलहरूमा तपाईँको स्तर हुनसक्छ। शरीर अत्यन्तै मजबुत बलवान हुन्छ र शरीरमा ओज र तेज, जाँगर, हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्ट पाउनुहुनेछ। पितालाई पनि एउटा गौरव हुन्छ, कुलको दीपक तपाईँ बन्न सक्नुहुनेछ। बिजनेस व्यवसायमा तपाईँलाई घाटा हुँदैन। रातिको 2 बजे उठेर कहीँ गएर केही काम गर्नु पनि तुरन्त उठेर तपाईँ तत्पर हुन सक्ने, तुरन्त कहीँ जान सक्ने यस्तो खालको किसिमको हुनसक्छ। शत्रु शमन गर्ने, शत्रु नाशक, हजारौँ शत्रुहरूको मान मर्दन तोड्न सक्ने पनि यो मङ्गलद्वारा निर्मित हुन्छ भने केही कुरा अलिकति मङ्गल दशममा हुँदै गर्दा लग्नमा, चतुर्थमा र पञ्चममा दृष्टि हुने भएकोले अलिकति मङ्गल एउटा उत्साहजनक, उत्तेजक, क्रूर ग्रह भएको कारणले गर्दा तपाईँको मनमा पनि बेला बेलामा क्षणै तुष्टा क्षणै रुष्टा हुनेको छ। सानो कुरामा तपाईँलाई झडङ्ग झडङ्ग रिस उठ्ने, चिडचिडो खालको स्वभाव हुने, क्रोधको मात्रामा वृद्धि हुने, अलिकति क्रोधी स्वभाव तपाईँको हुनसक्छ। तर दुर्वासा जस्तो क्रोधी भए तापनि दिल साफ हुन्छ, मन तपाईँको कमलो हुन्छ, मन पवित्र हुन्छ। तर कतिपयले घमण्डी, अहङ्कारी, रिसा, क्रोधी पनि भन्न सक्छन्। यदि मङ्गलमा कुनै प्रकारको पाप प्रभाव छैन भने तपाईँको सकारात्मक क्रोध हुनसक्छ भने मङ्गल यदि कमजोर छ भने रक्त विकार हुनसक्छ, ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ, हर व्यक्तिसँग तपाईँको झगडा परिरहन सक्छ, कोर्ट कचहरी मुद्दा मामिला बन्धु बान्धवको सुख हुँदैन र जग्गा जमिनसित सम्बन्धित तपाईँलाई साँधाको विषयलाई लिएर पनि केही न केही दुःख कष्ट पर्न सक्छ। तर यहाँ छातीको पनि समस्या हुनसक्छ। तर यहाँ यदि बलवान भएर बसेको छ, अंशमा पनि बलवान छ, कुनै पापत्व मिसिएको छैन भने फेरि जहाँ तपाईँ मैले सुरुमा बताएँ त्यस्तै किसिमको एउटा जीवन निडर भएर हजारौँ शत्रुहरूलाई मानमर्दन तोडेर उत्तम कोटिका गाडी वाहन सफलता गर्दै कुनै विशेष सांसद, नेता, मन्त्री या उच्च खेलाडी या उच्च सेना या उच्च पुलिस विभागमा, पुलिस डिपार्टमा या आर्मी डिपार्टमा या कुनै पनि क्राइम ब्रान्चमा यस्ता यस्ता क्षेत्रमा जेलरमा कहीँ न कहीँ यस्ता सरकारी स्तरमा या इलेक्ट्रिक इलेक्ट्रोनिक स्तरमा तपाईँ उच्च कोटिको इलेक्ट्रिक इन्जिनियर, मेकानिकल इन्जिनियर या कहीँ पनि कुनै पनि उच्च कोटिको रिपेयर या पाइलट या कुनै पनि उच्च कोटिको ड्राइभिङ सेन्टरमा या होटलमा ठुला ठुला 5 स्टार 6 स्टार होटलको म्यानेजर या उत्तम कोटिको कुक, सेफ केही पनि तपाईँ बन्न सक्नुहुन्छ। मङ्गल यदि बलवान छ भने अत्यन्त राम्रो हुन्छ भने माताको सुख, गाडी वाहनको सुख उत्तम कोटिको मिल्नेछ।
लोकप्रियतामा वृद्धि हुनेछ भने पञ्चम स्थानमा पनि मङ्गलको दृष्टि पर्दै गर्दा टेक्निकल क्षेत्रमा, प्राविधिक क्षेत्रमा तपाईँको वर्चस्व हुनेछ। त्यस्ता किसिमका विद्या, भूगर्भ विज्ञान, आयुर्वेद, शल्य चिकित्सक, डाक्टर हुनुभयो भने शल्य तपाईँ सर्जनवाला डाक्टर बन्न सक्नुहुन्छ र साथसाथमा पुत्र पनि तपाईँ हिक्मत साहसीलाई पराक्रमी पुत्र प्राप्त गर्नुहुन्छ, पुत्र सुख हुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। विशेष तपाईँले आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, यो त एउटा कुण्डलीको राजयोगमा पर्ने कुनै विशेष ग्रह थिए, तर तपाईँको कुण्डलीमा त पुरै नौवटै ग्रहको क्यालकुलेसन गरेर कहाँ कहाँ कस्ता कस्ता योगहरू बनेका छन्, तपाईँलाई स्वदेश विदेश कहाँ गएर के गर्दा फाप्छ, तपाईँको जन्म कुण्डलीमा यस्ता योगहरू छन् कि छैनन् या अन्य कुनै त्यस्तो विशेष समस्यामा हुनुहुन्छ भने अथवा कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु हुने नै छ, पाइरहनु भएकै छ। आउँदा दिनहरूमा पनि अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। जाँदा जाँदै यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त आजको बसाइबाट बिदा लिन चाहेँ, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।